देश विदेशबाट छरिएर बसिराख्नुभएका सम्पूर्ण विश्वासीहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु र आज तपाईँहरूको बिचमा एउटा अन्तर्वार्ता लिएर म उपस्थित भएको छु। आज हाम्रो बिचमा मैले अत्यन्तै आदर गर्नुपर्ने निकै लामो यात्रा गरिकन हाम्रो बिचमा बर्दियादेखि विकास नेपाली गुरुबा आउनुभएको छ र उहाँसँग छोटो अन्तर्वार्ता लिन पाउँदा म अत्यन्तै गर्व महसुस गरिरहेको छु र उहाँको जीवन गवाही, उहाँको सेवकाई, यी सबैको विषयमा हामी जानकार हुनेछौँ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुबा हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई धेरै।
गुरुबा, मैले छोटो परिचय त हजुरको दिएँ, हजुरको आफै नै मुखबाट छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम विकास नेपाली। म अहिले 12 बर्दिया 9 बनगाई भन्ने ठाउँमा बस्छु। अहिले म त्यहाँ चाहिँ सेवकाईको एउटा सेवाको रूपमा चाहिँ होसन्ना चर्चमा सेवकाई गरेर बसिरहेको छु।
गुरुबा, हजुरले परमेश्वरलाई चाहिँ कसरी पाउनुभयो, हजुरको त्यो यात्रा कस्तो थियो, त्यसको विषयमा जान्न एकदमै इच्छा गरिरहेको छु म।
मैले परमेश्वरलाई पाउँदाखेरि आज 2056 सालमा मेरो मम्मी जो हुनुहुन्छ धेरै वर्षदेखि 10 वर्षदेखि करिब 10 वर्षदेखि उहाँ चाहिँ नि पागल जस्तो भएर कपडा च्यातेर गोबर खाएर बाटोमा हिँड्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ ईश्वर छैन भनेर हिँड्ने व्यक्ति थिएँ। तर जब मैले त्यो मम्मी त्यो समस्यामा हुँदै गर्दा मेरो बुवाले धेरै दबाईहरू गर्नुभयो, धेरै कुरा गर्नुभयो। अनि मेरो मम्मीले त्यसपछि मम्मीलाई बचाउनको लागि धेरै प्रकारको कुराहरू धामी झाँक्रीका थुप्रै कुराहरू हामीले गऱ्यौँ, तर पनि कसै गरी मेरो मम्मी निको हुनु भएन, चङ्गाई हुनु भएन। अनि त्यसपछि एकजना पास्टर मनवीर बोहरा हुनुहुन्छ जो सुर्खेतमा, उहाँले चाहिँ नि हामीलाई परमेश्वरको राज्यको सुसमाचार सुनाउनु भयो। उहाँले भन्नुभयो, यदि तपाईँले विश्वास गर्नुभयो भने, यदि तपाईँ साँचो प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने तपाईँको मम्मी निको हुनुहुनेछ भनेर उहाँले सुसमाचार सुनाउनु भयो। अनि मैले भने, हामीले धेरै कुरा गऱ्यौँ, यो विश्वास गरेर कसरी निको होला, विश्वासको विषयमा मलाई केही पनि थाहा थिएन। तर जब हामीले उहाँले भनेको कुरालाई ध्यान दिएर सबै कुरा गऱ्यौँ, एकचोटि जाउँ न त चर्चतिर भनेर हामी जब चर्चतिर गयौँ, चर्चमा गइसके पछाडि 10 वर्षसम्म पागल भएको मेरो मम्मीलाई हामीले बोकेर लगेर गयौँ। जब बोकेर लगेर हामी गयौँ, त्यसपछि उहाँ गइसकेर पास्टर बुवाहरूले प्रार्थना गर्न थाल्नुभयो, विश्वासीहरूले प्रार्थना गर्न थाल्नुभयो। मलाई प्रार्थनाको कुरा केही पनि थाहा थिएन। जब उहाँ प्रार्थना गर्न थाल्नुभयो, प्रार्थना गरिसके पछाडि मेरो आमाबाट त्यस्तो प्रकारको कुराहरू बोल्न थाल्यो। उसले भन्न थाल्यो, म यति वर्षदेखि यसलाई सताउँछु, यसलाई मार्छु, यस्तो प्रकारको कुरा गर्न थाल्यो। किनकि म त्यहाँभन्दा अगाडि म ईश्वर छैन भन्ने व्यक्ति नै थिएँ, किनकि ईश्वरमा म विश्वास नगर्ने व्यक्ति थिएँ। तर त्यहाँ गइसके पछाडि मेरो जीवनमा एउटा परिवर्तनताको कुरा मैले देखेँ कि यो के हो, कस्तो भनेर मलाई जान्ने इच्छा लाग्यो। अनि पास्टर बुवासँग म त्यहाँ बसेँ। जब अनि बसिसकेपछि पास्टर बुवाले त्यहाँ भन्नुभयो कि प्रभु येशू मसीह यो हुनुहुन्छ, उहाँ चाहिँ नि सारा संसारलाई, सबै मानिसलाई, थाकेको व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई उद्धार गर्नको निम्ति यो संसारमा आउनुभएको उद्धारकर्ता हुनुहुन्छ। यदि उहाँलाई प्रार्थना गर्यो भने हाम्रो समस्याहरू जो डाक्टरले हुन सक्दैन, जो मानिसको धन र पैसाले हुन सक्दैन, जुन कुरा मानिसहरूले प्राप्त गर्न यो संसारमा रोइरहेका व्यक्तिहरूको लागि उद्धार गर्नको लागि प्रभु येशूको नाउँमा उद्धार छ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ र त्यो विश्वासको पछाडि मेरो मम्मी 3 महिनाभित्रमा मेरो मम्मी चङ्गाई हुनुभयो। अनि त्यो चङ्गाई भइसके पछाडि मलाई, अनि त्यसपछि हामीले सोच्यौँ कि अनि त्यसपछि मेरो बुवाको लागि हामीले प्रार्थना गऱ्यौँ, किनकि बुवा पनि त्यो टेन्सनमा, त्यो आमा परेसान भइसके पछाडि मेरो बुवा पनि मेरो घर, मेरो जीवनमा घर छोडेर टेन्सन भएर बाहिर निस्केर, त्यति बेला 2056 सालको कुरा, त्यति बेला मोबाइल फोनहरू हामीसँग थिएन, अनि त्यति बेलामा मोबाइलहरू फोनहरू थिएन। अनि बुवा चाहिँ निस्केर घरबाट निस्केर जानुभयो। अनि निस्केर गइसके पछाडि धेरै वर्ष बुवा गइसकेको कमसेकम 8 वर्ष 10 वर्ष पछाडि अनि त्यसपछि हामीले विश्वास गऱ्यौँ, प्रभु येशू मसीहलाई विश्वास गरिसके पछाडि अनि मम्मी चङ्गाई भइसके पछाडि हामीले प्रार्थना गऱ्यौँ, अनि बुवाको लागि पनि प्रार्थना गऱ्यौँ। प्रभुलाई धन्यवाद, बुवाले पनि अनि जब हामीले प्रार्थना गरिसके पछाडि बुवाले पनि दिल्लीमा बस्नु भएको रहेछ। उहाँको दिमाग त्यस्तो प्रकारको भएर घरमा आउन मन नलाग्ने, परिवारमा त्यो मन नलाग्ने, त्यो टेन्सनको कारणले गर्दा उहीँ बस्नु भएको रहेछ। जब हामीले बुवाको लागि पनि हामीले प्रार्थना गऱ्यौँ, बुवा पनि 10 वर्ष पछाडि फर्केर घर आउनुभयो। परमेश्वरले हाम्रो जीवनमा ठुलो परिवर्तनता ल्याउनु भयो। र यस कारणले यसरी हामीले विश्वास गर्न पुग्यौँ। यसरी विश्वास गर्दै गर्दा अनि त्यसपछि हामीले सोच्यौँ बुवा घरमा आइसके पछाडि हामी दिल्लीमै जान्छौँ भनेर जब हामी दिल्लीमै गयौँ अनि सबै परिवार दिल्ली गएर हामीले 7-8 वर्ष हामी दिल्लीमा बस्यौँ। दिल्लीमा बसिसके पछाडि अनि त्यसपछि त्यो एक राति म काम गर्दै थिएँ। त्यो काम गरेको बेलामा परमेश्वरले मलाई त्यो छतमा जानको लागि प्रेरणा गर्नुभयो। म छतमा जान मन लाग्यो, म छतमा गएँ। छतमा गइसके पछाडि परमेश्वरले मलाई नेपालको नक्सा पुरै देखाउनु भयो, पुरै देखाउनु भयो। अनि प्रभुले भन्नुभयो, छोरा एउटा यस्तो प्रकारको त्यो नक्सा देखिसके पछाडि त्यो नक्सा नजिकमा आयो। अनि नजिकमा आइसके पछाडि अनि मैले यो कुराको अनुभव गरेँ कि त्यहाँबाट केही एउटा सेतो ढुकुर जस्तो कबुतर जस्तो केही मेरो नजिकमा आएको। अनि मैले एउटा आवाज सुने, छोरा त जा, नेपाल तँद्वारा बाँच्नेछ भनेर प्रभुले भनेको एउटा यस्तो प्रकारको कुरा मैले सुने। अनि त्यति बेलामा म भुइँमा लडेछु अनि त्यही मैले लडेर अनि त्यही रुन थालेँ, कराउन थालेँ। किनकि अनि मैले भने म नेपाल कहिले पनि जाँदिनँ, किनभने नेपालमा मैले दुःख पाएको थिएँ। किनभने म त्यो जुन ठाउँमा बसेको थिएँ, रतु गाविसमा जहाँ बसेको थिएँ, त्यो ठाउँमा बसेको बेलामा मेरो मम्मी पागल भएर अनि मेरो बुवाले घर छोडेर निस्किसके पछाडि अनि मेरो घरमा सबै कुरा खतम भइसके पछाडि म कहिले जेठो बुवाको घरमा, कहिले मामाको घरमा, कहिले फुपूको घरमा, अरू अरूको घरमा गएर बस्यौँ र हाम्रो जीवनमा ठुलो तनाव र यस्तो प्रकारको कुराहरू भयो। किनकि त्यति बेलाको तनाव सम्झिँदै गर्दा म कहिल्यै पनि नेपाल जान्न, किनकि नेपालमा कतिजना व्यक्तिहरूले हामीसँग केही पनि नहुँदाखेरि, जब हामीसँग केही हुन्छ तब मात्रै मान्छेले हेर्दो रहेछ, जब केही पनि नहुँदै गर्दाखेरि उनले चाहिँ नि कतिले बिना कामै लात्तीले हानिदिने, कतिले बिना कामै दोषहरू लगाइदिने, किनकि हामी गरिब भएको कारणले गर्दा हामीसँग केही पनि थिएन। किनकि बुवा छोडेर जानुभयो, आमा पनि पागल भएर हिँड्नु भएको छ, हाम्रो बस्ने ठाउँ थिएन। जहाँ भैँसी बस्थ्यो त्यो भैँसीको यतापट्टितिर भैँसीले हो पिसाब गर्दै गर्दा, दिशा गर्दै गर्दा त्यो पिसाब चाहिँ हाम्रो बिस्तारामा पर्थ्यो, पिसाब उठाउनु पर्थ्यो। गाईको गोठमा हामी त्यहाँ कतिचोटि कति दिन हामी बस्यौँ, ठुलो रूपमा दुःख भोग्यौँ। अनि त्यति बेलामा मानिसहरूले उल्टै त्यो भएको व्यक्ति हामीले दुःख त पायौँ पायौँ, तर त्यहाँभन्दा पनि अझै दुःख छैन मानिसहरूले पनि हामीलाई कतिचोटि दिन्थे, गरिब भनेर हेला गर्थे, नभएको दोष पनि हामी माथि कतिचोटि लगाइदिन्थे। कसैले पनि प्रेम गर्थेन, दया गर्थेन र माया गर्थेन। जब प्रभु येशू मसीहलाई, जब हामीले त्यो अवस्थाबाट येशू मसीहलाई हामीले चिन्यौँ, 10 वर्ष मेरो आमा पागल भएको आमालाई प्रभु येशू मसीहले चङ्गाइदिनु भयो। अनि जब प्रभु येशू मसीहले चङ्गाइ दिइसके पछाडि मलाई एकदम खुसी लाग्यो। पास्टरले भन्नुभयो, भाइ अब तपाईँको मम्मी मात्रै चङ्गाइ होइन, तपाईँको बुवा मरेको भए पनि खबर आउँछ, जिउँदो भए पनि फर्केर घर आउनुहुन्छ। अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ। अनि जब हामीले प्रार्थना गऱ्यौँ नि, त्यो प्रार्थना पछाडि मेरो बुवा फर्केर घर आउनुभयो। परमेश्वरले यसरी जोड्नु भएको थियो। अनि त्यसपछि हामी सबै परिवार गएर त्यहाँ बसेको बेलामा अनि नेपालमा नआउने भन्ने निर्णय गरेका थियौँ, तर पनि परमेश्वरको बोलावट त्यो थियो। मैले भने जान्न प्रभु नेपालमा, तर पनि भएन। अनि त्यसपछि केही दिन पछाडि म अटेरी गरिसके पछाडि मेरो लागि खाना गन्नाउन थाल्यो, दिशा जस्तै गन्नाउन थाल्यो। अनि गन्नाइसके पछाडि अनि मैले भने कि यो खाना चाहिँ दिशा जस्तो गन्नाउन थाल्यो, किन यस्तो भयो भनेर डक्टर कहाँ गएँ, खाना खानै नसक्ने, धेरै गाह्रो भयो। अनि त्यसपछि अनि मैले डक्टर कहाँ जाँदाखेरि केही रोग देखिन्न, अनि धेरै परेसान र समस्याहरूमा परेँ। अनि त्यसपछि मैले निर्णय गरेँ, यो चाहिँ नि प्रभुको बोलावट हो, म एकचोटि नेपाल जान्छु। जब आनन्द विहार बस पार्क आएको थिएँ, मेरो लागि खाना मिठो भयो। अनि मैले सोचेँ कि मेरो जीवन परमेश्वरले नेपाल देशमा काम गर्नको लागि बोलाउनु भएको रहेछ।
हालेलुया,
अनि मलाई मेरो हृदयमा आयो, म जस्तै दुःख पाएका, म जस्तै पागल भएका, म जस्तै शैतानले ग्रसित भएका, हो कुनै दुष्ट आत्माको कारण ग्रसित भएका ती व्यक्तिहरूलाई आज मैले प्रार्थना गर्नुपर्छ, ती व्यक्तिहरू कहाँ पुग्नुपर्छ भन्ने मलाई परमेश्वरले प्रेरणा जगाइदिनु भयो। अनि त्यसपछि मैले 2060 सालदेखि नै प्रभुको सेवकाईमा निस्किन मैले सुरु गरेँ। अनि त्यसपछि त्यहाँ निस्किँदै गर्दा अनि इन्डियाबाट आएर बनगाईमा म बसेँ। अनि त्यहाँ बनगाईमा बसिसके पछाडि त्यहाँ नयाँ जीवन चर्चमा रहेर मैले सेवकाई गरेँ। अनि त्यो सेवकाई गर्दै गर्दा प्रभुलाई धन्यवाद, त्यो 8 वर्षको सेवकाईमा एउटा मण्डलीबाट परमेश्वरले कमसेकम 20वटा मण्डली बनाउने मौका परमेश्वरले दिनुभयो।
हालेलुया,
धेरै मण्डलीहरू आदरणीय त्यहाँ पास्टर बुवा, पास्टर गङ्गा हुनुहुन्छ, उहाँलाई म आदर गर्छु। उहाँले चाहिँ हामीलाई परमेश्वरको वचन सिकाउनु भयो। अनि त्यसपछि हामी अझै अगाडि बढ्दै गयौँ। त्यहाँ रामु दाजु हुनुहुन्छ जो चाहिँ एकदम दुःख भोगेर उहाँहरू हामी पुगेर गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर प्रभु येशू साँचो हुनुहुन्छ भन्ने कुरो गवाही बाँड्यौँ र त्यहाँनिर परमेश्वरको काम भयो। धेरै मानिसले आशिष पाए, धेरै मानिसले छुटकारा पाएका छन्। अनि त्यस कारणले गर्दा अहिले म त्यो ठाउँमा जब बसेँ अनि त्यसपछि म बस्दै जाँदा अगाडि बढ्दै जाँदा अगाडि बढ्दै हामी हाम्रो जीवनमा केही प्रकारको यस्तो समस्या आयो कि त्यसपछि मैले अगाडि बढेँ। तर हामीसँग अनि अगाडि बढ्दै जाँदाखेरि हामीले कतिचोटि सोच्यौँ कि हो आर्थिक कुराहरूले, अरू कुराहरूले, विभिन्न प्रकारका कुराहरूले म फेरि कतिचोटि कमजोर हुन थालेँ। अनि त्यो कमजोर भइसकेपछि अनि म सिलाइ काम गर्न थालेँ। अनि त्यो सिलाइ काम गरेर पनि सेवकाई गर्न थालेँ। अनि सिलाइ काम गरेर सेवकाई गर्दै गर्दा अनि सेवकाई गर्दै गरेँ अनि यसरी काम गर्दै थालेँ। अनि विभिन्न ठाउँमा पास्टर बुवाले पठाएको ठाउँमा गएँ। अनि त्यसपछि फेरि म केही समय पछाडि आफ्नो घर परिस्थिति, बच्चाहरू भइसके पछाडि अलि म कमजोर भएँ। अनि कमजोर भइसके पछाडि फेरि मलाई समस्या अनि सुरु भयो। अनि समस्या सुरु भइसकेपछि म पछाडि लगभग 3 वर्ष म पछाडि हटेँ। मैले भने अब जेसुकै भए पनि अब प्रभु फेरि म अब काममा लाग्छु भनेर कामतिर लागेको थिएँ। अनि 3 वर्ष म पछाडि हटेँ। अनि म चर्चमा जान्थेँ। अनि त्यसपछि चर्चमा गइसके पछाडि त्यो वेदीको कुरालाई मैले हेर्थेँ। हो प्रभु, म हिजोको दिनमा त त्यो वेदीमा थिएँ, फेरि प्रभु तपाईँको यत्रो बोलावटलाई मैले किन बिर्सेँ भने अनि कतिचोटि रोएँ, कतिचोटि रोएँ। अनि त्यसपछि फेरि रोएँ। अनि म पछाडि हटेको थिएँ। अनि एक दिनमा 2069 सालमा अनि आदरणीय पास्टर बुवा, पास्टर राजु सुन्दाससँग मेरो भेट भयो। म 3 वर्षसम्म चर्चबाट फेरि पछाडि हटेर पछाडि काममा लागिरहेको बेलामा फेरि पछाडि हटिसके पछाडि म फेरि पास्टर राजु सुन्दासलाई मैले फेरि पनि भेटेँ। उहाँले त्यो दिन वचन बाँड्दै हुनुहुन्थ्यो, संसारमा नपढेका व्यक्तिहरू, केही पनि नभएका रोडमा भएका व्यक्तिहरूले पनि अमेरिकाको कुरा गर्नुभयो कि उहाँले भनेको त्यहाँनिर एउटा राजाको फोटो जो बिना नपढेको व्यक्ति पनि उसको जीवनमा उसको फोटो छापिएको छ, उसले सबै कुरा गर्न सक्छ, यस्तो उत्साहको कुरा दिनुभयो। अनि मैले यहाँबाट उत्साह बोकेँ, काठमाडौँमा काम गर्न आएको बेलामा मैले चाहिँ उत्साह बोकेँ, मनमा हृदयमा उत्साह बोकेर फर्केर गएँ। अनि मैले भने अब म फेरि प्रभुको काममा अगाडि बढ्नुपर्छ। अनि जब म फेरि गएर अनि 2070 सालदेखि मैले त्यहाँ चर्च फेरि हाम्रो यो होसन्ना चर्चको एउटा मैले सोचेँ कि उहाँबाट मैले फेरि प्रेरणा पाएँ, अब म प्रभुको काम गर्छु भनेर म जब अगाडि बढ्न थालेँ 2070 सालदेखि फेरि पनि परमेश्वरको काममा हामी अगाडि बढ्दै गयौँ र अहिले परमेश्वर ठुलो रूपमा काम गर्नुभएको छ, धेरै असल रूपमा प्रभुको काम गर्नुभएको छ। र विभिन्न ठाउँमा गएर अहिले चाहिँ हामीले अनि जो प्रभुले मलाई मेरो आमालाई चङ्गाइदिनु भएको थियो त्यही कुरा आज म मानिसहरूलाई बाँड्छु, त्यही कुरा मानिसहरूलाई म बताउँछु। अनि त्यो बताउँदै गर्दाखेरि यतिसम्म परमेश्वरले मिराकल गर्नुभयो, यतिसम्म चमत्कार गर्नुभयो कि मैले सोचेको भन्दा पनि गजब प्रकारले हामीले नसोचेको काम पनि प्रभुले गर्नुभयो। अस्ति भर्खरै एकजना व्यक्ति आउनु भएको थियो, डाक्टरले यो कुरा भनेको थियो कि हो आँखाको जाली छैन भनेको व्यक्तिलाई पनि हामीले प्रार्थना गर्यौँ। आँखाको जाली छैन भनेको व्यक्तिलाई पनि हामीले प्रार्थना गर्यौँ। प्रार्थना गरिसके पछाडि 2 दिनको प्रार्थना पछाडि अनि जुन आँखाले देख्थेन प्रभुलाई धन्यवाद, त्यही आँखाले त्यो भाइले देख्यो र ठुलो चमत्कार त्यहाँनिर भयो। परमेश्वरले यस्तो रूपमा अहिले बर्दियामा परमेश्वरले त्यहाँनिर काम गर्दैछ विभिन्न ठाउँमा। अस्ति भर्खरै पनि सुर्खेतबाट एकजना आएको नानी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, जो दाहिने साइडको पुरै शरीर चाहिँ नि प्यारालाइसिस भएको थियो, आँखा पनि चल्थेन, आँखा पनि नदेख्ने, मुख पनि नबोल्ने, खुट्टा पनि नचल्ने, हात पनि एक साइड पुरै गयो। अनि सुर्खेतबाट सुर्खेतको हस्पिटलले नेपालगञ्ज पठाइदियो। नेपालगञ्जदेखि कोलपुर, कोलपुरले फेरि यहाँ छाउनीमा आउनुभयो। छाउनीमा आइसके पछाडि 14 दिन बसिसके पछाडि उहाँको शरीरमा, उहाँको शरीर जो छ उहाँलाई विभिन्न प्रकारको चेकिङहरू भयो। डक्टर हैरान पर्यो। मैले फोन गर्दै थिएँ के भएको छ, डक्टर चाहिँ नि हैरान परेको छ, तर पनि कुनै प्रकारको त्यहाँ मेसिनले पत्ता लगाउन सकेन। डाक्टर पनि दम पर्यो, रिपोर्ट नर्मल छ, के भएर यस्तो भयो? अनि लास्टमा हेर्दा त्यो मेसिनमा, त्यो करेन्टवाला मेसिनमा लगाएर हेर्दाखेरि पनि एउटा औँला पनि हल्लिएन उहाँले भनेको गवाई अनुसार। अनि त्यसपछि तुरुन्त उहाँले देब्रे हातले मुख पनि बोल्दैन, आँखा पनि देख्दैन, एउटा बन्द छ, खुट्टा पनि चल्दैन, हात पनि चल्दैन। देब्रे हातले उहाँले भन्नुभयो म विश्वासी हुँ, मलाई प्रार्थना गर्न लगेर जाऊ। अनि उहाँले चाहिँ नि तुरुन्त प्लेनमा हालेर प्रार्थना गर्न लगेर जानुभयो। गएको आधी घन्टामा मैले यही कुरा भने, मेरो मम्मीलाई चङ्गाइदिने प्रभु आज यो शरीरलाई पनि चङ्गाइदिनुपर्छ, बहिनीलाई पनि भनेको भए। आधा घन्टामा उहाँको श्रीमान आर्मी हुनुहुन्छ, उहाँले लगेर जानुभएको, उहाँको आमाले लगेर जानुभएको, आधा घन्टामा जुन हात चल्थेन, जुन खुट्टा चल्थेन, त्यही हात र त्यही खुट्टाले मसँग लड्न आयो र परमेश्वरले चङ्गाइदिनु भयो।
हालेलुया।
परमेश्वरले गजब प्रकारले यसरी प्रभुले काम गर्नुभएको छ।
गुरुबा, चङ्गाई हुनुको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ?
चङ्गाई हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले गर्ने कुरा होइन, तर प्रभु येशू मसीहले त्यो चङ्गाई चाहिँ दिइसक्नु भएको छ। किनभने सम्पूर्ण ब्रह्माण्डमा भएका सबै मानिसहरूको लागि संसारमा भएका सबै मानिसहरूको लागि बाइबलमा मानिसलाई उद्धार गर्नको निम्ति, मुक्ति दिनको निम्ति मानिसलाई सिद्ध बलिदानको आवश्यक थियो। त्यो बलिदान चाहिँ नि कुनै पाठा बाख्रा र कुनै साँडीको रगतले होइन, यीशु ख्रीष्टको रगतको आवश्यक थियो। अनि त्यो रगत चाहिँ नि जो छ यीशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि बगाएर उहाँले क्रुसमा काँटी ठोकेर उहाँले चाहिँ त्यो चङ्गाई चाहिँ नि हामीलाई दिइसक्नु भएको छ। केवल हाम्रो काम हो यीशु ख्रीष्टको नाममा प्रभु मैले पाएँ, तपाईँलाई धन्यवाद भनेर हामीले विश्वास गरेर उहाँलाई महिमा दिनु, त्यो नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अहिले यो गवाही सुनेर धेरैजना मानिसहरूले तपाईँलाई सुनिराख्नु भएको छ, सायद उहाँहरूमा पनि केही किसिमको शारीरिक दुर्बलताहरू होलान्। अहिले सुन्दै गर्दा उहाँ के निको हुन सक्नुहुन्छ?
यदि उहाँमा विश्वास छ, म यो कुरो भन्न चाहन्छु, प्रभु येशू मसीह हाम्रो पापको लागि मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र मेरो अधर्म सबै बोकेर लैजानुभयो भन्ने कुरा यदि उहाँले विश्वास गरेर जुन परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यीशु ख्रीष्ट आउनुभन्दा अगाडि पनि यूहन्नाले के भनेका थिए भन्दा, यूहन्नाले भनेका छन्, यशायाहले भनेका छन्, विभिन्न अगमवक्ताले के भनेका छन् भन्दाखेरि सम्पूर्ण मानव जातिलाई प्रेम गरेर, सम्पूर्ण मानव एउटा इसाईको लागि मात्रै होइन, सम्पूर्ण ब्रह्माण्डमा भएका सबै जाति र वर्गका मानिसहरूलाई प्रेम गरेर, मानिसलाई दया गरेर सबै संसारका मानिसको निम्ति एकजना प्रभु येशू मसीह पठाइनेछ भन्ने कुरा यीशु ख्रीष्ट आउनुभन्दा अगाडि नै जुन कुरा लेखिएको थियो त्यो कुरा मुताबिक प्रभु येशू मसीह चाहिँ नै यो संसारमा आउनुभयो। र त्यो प्रभु येशू मसीह यो संसारमा आउनुभयो। यदि त्यो प्रभु येशूलाई हाम्रो लागि आएको प्रभु हो भनेर यदि प्रभु धन्यवाद भनेर हामीले भन्छौँ भने, किनकि त्यो प्रभु येशू मसीहको विषयमा यूहन्नाले भन्छन्, मैले तिमीलाई पाप क्षमाको लागि पानीले बप्तिस्मा दिएँ, तर म पछि आउने व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ आगोले बप्तिस्मा दिनुहुनेछ र उहाँले नै हाम्रा सबै समस्याहरू जो डाक्टरबाट हुन सकेन, जो संसारमा आफ्नो बुद्धि र बलले हुन सकेन, थाकेको र मर्छु भनेको व्यक्ति, मैले मेरो मम्मी निको नहुँदाखेरि मैले जुन दुःख भोगेँ, मेरो कहीँ पनि केही पनि छैन भनेर भनेको थिएँ। तर जब हामी यीशु ख्रीष्टमा आएर चरणमा परेर हामीले जब यीशु ख्रीष्टको चरणमा परेर हामीले प्रार्थना गऱ्यौँ, अनि त्यो प्रार्थना गर्दै गर्दा परमेश्वरले चाहिँ नि मेरो मम्मीलाई चङ्गाइदिनु भयो। आज पनि म यो कुरा भन्न चाहन्छु, यदि कसैले प्रभु येशूलाई मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हाम्रो लागि यो संसारमा आएर क्रुसमा मारिनुभयो, हाम्रो पापको लागि काँटी ठोकिनुभयो, काँडाको मुकुट लगाइनुभयो अनि खुट्टामा काँटी ठोकिनुभयो भनेर यदि कसैले विश्वास गरेर उहाँ प्रभुलाई मेरो आगोले बप्तिस्मा दिने प्रभु येशू मसीह, किनकि बाइबलमा लेखिएको छ, परमेश्वरले भन्नुभयो कि म तिम्रो बिचमा रहन चाहन्छु, यस कारणले म तिम्रो बिचमा आत्मा भएर बस्न चाहन्छु। त्यो आत्मा अहिले संसारमा छ। यदि त्यो आत्मालाई यदि कसैले प्रभु येशू भनेर यदि अहिले त्यही ठाउँमा बसेर पनि यदि उसले पुकारा गर्छ, प्रभु येशू संसारको निम्ति उद्धार गर्न आउनुभएको उद्धारकर्ता भनेर हृदयले विश्वास गरेर मेरो निम्ति मारिनुभयो र गाडिनुभयो भनेर उसले विश्वास गरेर यदि उसले स्वीकार गरेर प्रार्थना गर्छ भने पछाडि परमेश्वरले भन्नुभएको छ कि म त्यसलाई तुरुन्तै चङ्गाइदिनेछु। अहिले पनि ती व्यक्तिहरू चङ्गाई हुन सक्नुहुन्छ जसले हृदयले विश्वास गरेर प्रभुलाई श्रद्धा दिएर प्रभुलाई इज्जत दिएर यीशु मेरो लागि आउनुभयो, मेरो लागि मारिनुभयो, धन्यवाद भनेर पुकारा गर्छ भने प्रभु येशू कहाँ आएर प्रभु येशूले चङ्गाई दिनुहुनेछ। मैले गरेको कुरा यही हो।
कृपा आजको दिनसम्मको हजुरको यो सेवकाईको यात्रामा हजुरले कतिजना व्यक्तिहरूलाई सुसमाचार सुनाउनु भयो होला?
सुसमाचार त मेरो लगभग अब धेरै व्यक्तिहरूलाई भन्न सकिन्न, कति हजारजना व्यक्तिहरूलाई सुसमाचार पुग्यो। सङ्कटकालमा धेरै रूपमा हामीले सुसमाचारमा मानिसहरूको बिचमा जो त्यति बेलामा आत्तिएको बेलामा त्यति बेलामा धेरै व्यक्तिहरूको बिचमा हामीले सुसमाचार पुर्यायौँ है। त्यति बेलामा कमसेकम हजारौँ व्यक्तिहरूमा भन्दा त कमसेकम बीसौँ हजार व्यक्तिहरूमा सुसमाचार चाहिँ पुगिसक्यो।
र विशेष गरी सुसमाचार सुनाउँदै गर्ने क्रममा अनि यस्तो किसिमको आश्चर्य कर्महरू हुँदै गर्दाखेरि चाहिँ धेरैजना मानिसहरूले ए यो त पागल हो, यस्तो त के हुन सक्ला र भन्ने मान्छेहरू पनि आए त।
आए भन्ने मान्छेहरू पनि आए, यस्तो पनि हुनसक्छ।
म यति समय भन्न चाहन्छु कि एकजना व्यक्ति हुनुहुन्छ राजापुरमा, उहाँको नाम हो रामगोपाल चौधरी। उहाँलाई मैले सुसमाचार सुनाउँदै गर्दा उहाँको अङ्कलले आएर यस्तो वाहियात कुरा बोल्ने भनेर मेरो घाँटीमा पनि समात्नुभयो है। तर घाँटीमा समात्नु प्रभुलाई धन्यवाद, अहिले उसैको भतिजा पास्टर भएर बसेको छ। परमेश्वरले अचम्मको काम गर्नुभएको छ, त्यो ठाउँमा गजबको काम चाहिँ नि प्रभुले गर्नुभएको छ नि। यस्तो समस्याहरू त आयो, तर पनि उहाँहरूले जे भने तापनि 2063 सालको कुरा हो, 63 साल, 63-64 सालमा हामी गयौँ बर्दियादेखि जोरेबाज भन्ने ठाउँमा सुसमाचार लिएर गयौँ। अनि त्यो जोरेबाज भन्ने ठाउँमा म गएको, जब हामी सुसमाचार लिएर गयौँ, आदरणीय मेरो दाजु रामु दाजु हुनुहुन्छ, उहाँ र म सुसमाचार लिएर जब त्यहाँ गयौँ, अनि त्यो ठाउँमा गइसके पछाडि त्यहाँको एकजना व्यक्ति हुनुहुन्छ समर विक, त्यति बेलामा उहाँको त्यहाँको इन्चार्ज हुनुहुँदैछ, हाम्रो त्यति बेलाको जो द्वन्द्व भइरहेको बेलामा त्यति बेलाको इन्चार्ज हुनुहुँदैछ। उहाँले भन्नुभयो यो ठाउँ हाम्रो हो, यहाँ तिमीले सुसमाचार सुनाउन पाउन्नौ है। उहाँले भन्नुभयो कि तिमीले सुसमाचार सुनाउन पाउन्नौ, अब तिमीले यहाँ जहाँबाट आएको थियो त्यहीँ फर्केर जाऊ, होइन भने तिम्रो किन आयो यसरी, के सुसमाचार छ? मैले भने प्रभु येशूले मलाई चङ्गाइदिनु भयो, म जस्तै गाउँमा ठाउँमा अहिले पनि दुःख पाएर, कष्ट पाएर, आपत र विपद परेर कुनै पनि कुरालाई छुटकारा हुन नसकेको बिचमा मैले सुसमाचार बोल्न आएको भनेर भने। म कुनै धर्म प्रचारको लागि होइन, सुसमाचार बोल्न आएको, प्रभु येशूले मेरो जीवनमा गर्नुभएको काममा बताउन आएको भनेर जब उहाँलाई मैले यो कुरा भने, अनि उहाँले भन्नुभयो तिमीले यो कुरा गर्न पाउनु भनेर लगभग 3-4 घन्टा हामीलाई कब्जामा लिएर राख्नुभयो। उहाँले भन्नुभयो म तिम्रो खुट्टा माथि टाउको तल बनाइदिन्छु भन्नुभयो है। जब यो भन्दै गर्दाखेरि पनि मैले भने कि यदि ख्रिस्टको खातिर मैले त सत्य कुरा बोलेको, यदि तपाईँले बनाउनुहुन्छ भने पनि बनाउनुहोस् भने, तर यो भइसके पछाडि प्रभुलाई धन्यवाद, उहाँको यो साहस जब यो भइसके पछाडि अनि मैले यो बोलिसके पछाडि लास्टमा 5 बजीतिर हामीलाई छोडिदिनु भयो। अनि 5 बजीतिर हामी त्यहाँबाट अनि सुसमाचार दिएर निस्केर गयौँ। प्रभुलाई धन्यवाद। पछिल्लोचोटि जाँदा उहाँले नै स्वयं आफ्नो दिदीलाई भन्नुभएछ, एकजना व्यक्ति आएर सुनाउनु भएको थियो तिम्रो रोगबाट निको हुन्छ, आफ्नो दिदीलाई नै स्वयं पठाउनु भएछ उहाँले। अर्कोचोटि मैले सुने कि उहाँले चाहिँ स्वयं बाइबल बोकेर हिँड्नु भएको कुरा मैले सुने। अहिले त्यो ठाउँमा मण्डली छ, परमेश्वरले त्यहाँ काम गर्नुभयो।
गुरुबा, हजुरको अब आगामी दिनहरूमा चाहिँ कस्तो योजना बनाउनु भएको छ त?
मैले आगामी दिनमा यही कुरा गरेको छु कि म जस्तै दुःख पाएका व्यक्तिहरूलाई है, म जस्तै हाम्रो परिवार जस्तै दुःख पाएका व्यक्तिहरूको बिचमा प्रभु येशूले हामीलाई जुन कुरा दिनुभयो, जुन अनुग्रह परमेश्वरले दिनुभयो, त्यो कुरा अनि त्यो पीडित भएका थाकेका व्यक्तिहरूको बिचमा, जो सताइएका व्यक्तिहरूको बिचमा, जो मर्न लागेका व्यक्तिहरूको बिचमा, हरेस खाएका व्यक्तिहरूको बिचमा पुगेर तिनीहरूको बिचमा गएर प्रार्थना गरेर हौसला दिएर चङ्गाई यीशु ख्रीष्टको नाममा चङ्गाई दिने इच्छा, यो चाहिँ मैले आगामी दिनहरूमा यो प्लान मैले हृदयमा चाहिँ यो कुरा राखेको छु।
र यदि अहिले तपाईँलाई हेर्दै गर्नुहुँदाखेरि यदि कसैले तपाईँलाई सम्पर्क गर्ने इच्छा गर्नुभयो भने तपाईँलाई कसरी भेट्न सक्नुहुन्छ?
मलाई सम्पर्क गर्नको लागि जस्तै अब मेरो चर्च जो छ अनि 12 बर्दिया नगरपालिका 9 बनगाई भन्ने ठाउँमा पर्छ, होसन्ना चर्च। अनि त्यहाँ जानुभयो भने पनि तपाईँले भेट्न सक्नुहुन्छ। धेरै व्यक्तिहरू जानुहुन्छ, कतिजना व्यक्तिहरू गएर चङ्गाई भएर आउनुहुन्छ। अस्ति हस्पिटलबाट फर्काइदिनु भएको बेहोस भएको व्यक्ति पनि ताराताल भन्ने ठाउँबाट फर्केर आउनुभयो। अनि बाटोमा उहाँलाई एउटा घरमा राखिएको रहेछ, होस फर्केन, हस्पिटल कोरपुरले फर्काइदिइसके पछाडि अनि आउनुभयो। अनि बाटोमा आएर सुताइएको, त्यो घरमा ल्याएर सुताइएको रहेछ। अनि एकजनाले भनिदिनु भएछ यहाँनिर चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, गएर हात मात्रै राख्दा बित्तिकै झ्याम्मै त्यो मसँग लड्न आयो। अनि त्यसपछि टाउको दुख्यो भने अनि फेरि उहाँहरूले फर्काएर लगेर जानुभयो हस्पिटलमा। फेरि राति 12 बजी लिएर आउनुभयो। 12 बजे फेरि त्यस्तै भएछ, फेरि लिएर आउनुभयो। जब फेरि लिएर आउनुभयो राति हामीले प्रार्थना गऱ्यौँ। राति प्रार्थना गरिसकेपछि त्यो नानी छुटकारा भयो, अहिलेसम्म पुरै रूपमा चङ्गाई भएर बसेको छ। त्यस कारणले गर्दा त्यहाँ पनि तपाईँ आउन सक्नुहुन्छ। यदि सम्पर्क गर्न चाहनुहुन्छ भने पनि 9816522885मा अनि यसमा चाहिँ फोन गरेर प्रार्थनाद्वारा धेरै ठाउँबाट, गुजरातबाट अनि महाराष्ट्रबाट पनि प्रार्थना गरेर त्यहाँ मानिसहरूले चाहिँ छुटकारा र चङ्गाई पाउनु भएको छ। अमेरिकाबाट फोन गरेर अमेरिकामा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँबाट बसेर पनि फोनमा सम्झिनुहुन्छ, अस्ट्रेलियाबाट पनि सम्झिनुहुन्छ, त्यहाँबाट पनि हामी प्रार्थना गर्छौँ। फोनबाट पनि गजबको काम, अचम्मको काम भएर परमेश्वर त्यहाँ चङ्गाई दिनुभएको छ, आशिष प्रभुले दिनुभएको छ।
हुन्छ, हामी गुरुबाको सम्पूर्ण डिटेल्स हामी तल स्क्रिनमा पनि अवश्य पनि देखाउनेछौँ। र अब हामी अन्ततिर आइसकेका छौँ। गुरुबा, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ सबैजनालाई?
म यही कुरा भन्न चाहन्छु, पहिला प्रभु येशू मसीहको विषयमा राम्रोसँग हेर्नुहोस्। उहाँ धर्म स्थापना गर्ने प्रभु होइन। उहाँ तपाईँले मलाई म जस्तै थाकेको व्यक्तिलाई जीवन दिने प्रभु हो। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, यीशु ख्रीष्ट जीवित र जिउँदो हुनुहुन्छ। उहाँको अनुग्रहमा मात्रै हामी बाँचेका छौँ। यदि त्यो यीशु ख्रीष्टलाई तपाईँले पाउन चाहनुहुन्छ, प्राप्त गर्न चाहनुहुन्छ भने बसेर एकचोटि बाइबललाई अध्ययन गरेर, राम्रोसँग बाइबललाई अध्ययन गरेर एकचोटि पुकारेर हेर्नुहोस्। जे कुरा असम्भव भएको छ नि, प्रभु येशू चमत्कारको प्रभुले त्यो तपाईँलाई पुरा गरेर छोड्नुहुनेछ। र म यही कुरा भन्न चाहन्छु कि सम्पूर्ण जति पनि यहाँ यो कुरा हेर्नु भएको छ, अहिले यो हेर्दै हुनुहुन्छ, युट्युब मार्फत जो कुरा हेर्दै हुनुहुन्छ, यो गवाहीको कुराहरू हेर्दै हुनुहुन्छ, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, यीशु सत्य हुनुहुन्छ। उहाँ धर्मको प्रभु होइन, उहाँ चाहिँ हामीलाई जीवन दिने प्रभु हो। म जस्तो मर्न लागेको व्यक्ति है, अझ धेरै बोल्नुपर्ने कुरा धेरै छन्, म जस्तो मर्न लागेर पासो लगाउन गएको व्यक्ति हो, तर यीशु ख्रीष्टले मेरो जीवनमा, मेरो घरमा मुक्ति दिएर म तपाईँलाई भन्न चाहन्छु, अहिले जुन मेरो परिवार टुटेको थियो त्यो परिवारलाई जोडेर अहिले मेरो भाइले पनि परमेश्वरको राज्यको सेवकाई गर्दैछ, मेरो बुवाले पनि परमेश्वरको राज्यको सेवकाई गर्दैछ, मैले पनि परमेश्वरको राज्यको सेवकाई। मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा दुःख पाएर पीडित भएका व्यक्तिहरूलाई जोड्ने काम भएको छ। यस कारणले गर्दा तपाईँलाई म यही कुरा उत्साह हौसला दिन चाहन्छु कि तपाईँले प्रभु येशूलाई प्रार्थना गर्नुहोस्, माग्नुहोस्। बाइबलले के छ, माग दिइनेछ, खोज भेट्टाउनेछौ, ढकढक्या उघारिनेछ। उहाँले हाम्रो प्रार्थना सुनेर हाम्रो आँखाको आँसु पुस्ने प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीलाई कहिल्यै पनि छोड्ने छैन। परमेश्वर जसले हामीलाई बनाउनु भयो, उहाँले तपाईँ र मलाई मर्न कहिले पनि दिनुहुन्न। उहाँ परमेश्वर तपाईँ र मलाई चङ्गाइदिने प्रभु हुनुहुन्छ, हाम्रो अवस्थालाई बदल्ने प्रभु हुनुहुन्छ।
गुरुबाहरूलाई धेरै धेरै धन्यवाद। र जो जति हामीलाई हेरेर बसिराख्नु भएको छ, यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल HCM नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र गुरुबालाई सम्पर्क गर्न चाहनुहुन्छ भने पनि हामीले सम्पूर्ण डिटेल्स तल स्क्रिनमा दिइसकेका छौँ। फेरि अर्को भिडियोमा भेट हुने बाचाको साथ अहिलेलाई बिदा हुन्छौँ। जय मसीह।
धन्यवाद, जय मसीह। धन्यवाद छ हजुरलाई पनि धेरै खुसी लाग्यो, यो मौका दिनुभयो, यो अवसर दिनुभयो। सम्पूर्ण होसन्ना मण्डली जोरपाटी लगायत हजुर सम्पूर्ण स्टुडियोलाई सबैलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय हौसला, मलाई उत्साहमा अगाडि बढाउने आदरणीय मेरो गुरु पास्टर राज सुन्दासलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। म एकचोटि खसेको अवस्थाबाट फेरि हौसलाको कारण म आज यहाँनिर छु। म हृदयबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो लागि प्रार्थना गर्ने सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
जय मसीह सबैजनालाई।